हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। यो मिडियाको लागि पनि धन्यवाद, अनि यो समयको लागि पनि धन्यवाद, र परमेश्वरले हामीलाई दिनुभएको अनुग्रह र कृपाको लागि पनि परमेश्वरलाई हामी धन्यवाद दिँदै बाँकीका सेवकाईलाई हामीहरू अगाडि बढाउँदैछौँ। आमेन, हालेलुया। मैले स्क्रिन सेयर पनि गर्दैछु, हामीलाई थाहा होस्। यतिखेर हामीहरू माइग्रेसनको पाठलाई हामीले पढिराखेका छौँ। माइग्रेसन चाहिँ हामीले यूहन्नाको किताब 5लाई अध्ययन गरिराखेका छौँ। अस्तिको समयमा यदि कोही छुट्नु भएको छ भनेदेखि तपाईँले याद गर्नुहोला, हामीले रेकर्डिङ पनि गरिसकेका छौँ र त्यसलाई हामीले युट्युबमा जस्ताको तस्तै नै हालेका छौँ। गएको समयमा हामीले माइग्रेसनको यो बसाइसराईको पाठको 7 बुँदाबाट यहुदीहरू उसको चङ्गाइमा भन्दा न्यायमा धेरै सचेत थिए, तिनीहरूलाई निको पार्ने को थियो भनेर तिनीहरूले सोधेन, बरु तिनीहरूले सोधे कसले तिमीलाई ओछ्यान बोकेर हिँड भन्यो है। कारणलाई चाहिँ सोधेन, कारकलाई चाहिँ सोधेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ है। तिनीहरूलाई उनी निको भएको भन्दा अवस्था परिवर्तन भएकोमा किनकि समस्या थियो। अनि धार्मिक आत्माहरू, धार्मिकपनको आत्माहरू, धार्मिक आत्माले रिलिजियस स्पिरिटले के के काम गर्छ भनेर अस्ति हामीले सदुकी फरिसीको बारेमा हामीले धेरै कुराहरू हामीले हेरेका छौँ, जसको बारेमा हामीले धेरै अध्ययन गरिसकेका छौँ। त्यसमा हामी अब नजाउँ। यदि कसैले छुटाउनु भएको छ भने तपाईँले युट्युबमा गएर सदुकी फरिसीहरूको आत्माले के गर्छ भन्ने बारेमा पनि तपाईँले अध्ययन गर्नुहोला। पछि हामी हेर्दै जान्छौँ सदुकी फरिसीको आत्माहरू सँगसँगै, सदुकी फरिसीहरू त छैन अहिले है, तर त्यो आत्माहरू अझै पनि छ। कतिवटा ट्रेडिसनल मण्डलीहरूमा, परम्परागत मण्डलीहरूमा अझै पनि त्यो कुराहरू छ। हामी विदेशमा जाँदाखेरि देख्छौँ, अहिले नेपालमै पनि थुप्रै त्यस्तो आइसकेको छ होइन। अब त्यो कुराहरूलाई हामीले मान्दैनौँ है, तर त्यसको आत्माहरूले त हाम्रो जीवनमा, हाम्रो घरमा, परिवारमा, मण्डलीमा काम गरि नै राखेको हुन्छ। र त्यो आत्माहरूबाट छुटकारा पाउनको लागि चाहिँ हाम्रो शिक्षा नै हो। त्यो आत्माहरूबाट छुटकारा पाउनको लागि हामीले चङ्गाइको सेवा गरेर हुँदैन। त्यो आत्माबाट छुटकारा पाउनको लागि हामीले डेलिभरेन्स मिटिङ गरेर छुटकाराको सेवकाई गरेर हुँदैन होइन। उपवास बसेर पनि त्यो आत्माहरूबाट छुटकारा पाइँदैन है। र कसैले एकदम धेरै प्रार्थना गरेर त्यो व्यक्तिको लागि, त्यो आत्माको लागि प्रार्थना गरेर पनि हुँदैन। तर त्यो आत्माबाट प्रार्थना गर्नको लागि, त्यो आत्माबाट छुटकारा पाउनको लागि चाहिँ के हो त? त्यो चाहिँ हामीले शिक्षाबाट नै हो। जति हामी शिक्षामा हामी बस्दै जान्छौँ है, जति हामी शिक्षा सिक्दै जान्छौँ, त्यति नै त्यो आत्माहरूबाट हामी छुटकारा पनि पाउँदै जान्छौँ। आमेन, हालेलुया। अनि त्यसपछिबाट हामीले आज त्यो चङ्गाई हुनुभन्दा अगाडि प्रभु येशूले त्यो मानिसलाई सोध्नु भएको थियो, के तिमी निको हुन चाहन्छौ भनेर भन्दाखेरि उसले हजुर सर म निको हुन चाहन्छु, तर मलाई त्यो पानी छचल्किएको बेलामा त्यहाँसम्म पुर्याइदिने मेरो कुनै मानिस छैन भनेर चाहिँ उसले भनेको थियो होइन। मेरो कुनै मानिस छैन। आज हामी यो विषयलाई यो विषयमा हामी केन्द्रित हुनेछौँ है। त्यहाँनिर थुप्रै मानिसहरू थियो र हामी देख्छौँ बिरामीलाई पनि चाहिँ कुर्न जाँदाखेरि बिरामी लगेको हुन्छ हस्पिटलमा, बिरामीलाई लाँदाखेरि एकजना कुरुवा हुन्छ, कुर्ने मानिस हुन्छ है। जस्तै म आँखाको अपरेसन गर्नु जाँदाखेरि त्यहाँनिर हामीले बिर्तामोडमा है, म बिरामी त म हो है, तर म सँगसँगै त्यहाँनिर बिर्तामोडबाट काकाले, काकीले है, अनि त्यस्तैमा त्यो अब त्यति मात्रै नभएर इन्डियाबाट पास्टर सोनाम पनि आएर चाहिँ त्यहाँनिर म सँगसँगै म कता कता जान्छ मेरो पछि पछि उहाँहरू चाहिँ लागिराख्नु भएको थियो है। बिरामी त म थिएँ है, तर पनि मेरो साथमा एकजना भन्दा बढी दुईजना तिनजना नै मानिसहरू वरिपरि भइराखेको हुन्थे। आज पनि त्यही नै भइराखेको छ। र तर यहाँनिर त्यो माफ गर्नुहोस्, तर यहाँनिर चाहिँ त्यो पक्षघातीको लागि चाहिँ त्यहाँनिर अरू कोही पनि मान्छे छैन, ताकि त्यो मान्छेलाई स्याहार्ने सुसार्ने होइन, अनि त्यो मान्छेलाई चाहिँ तलाबसम्म पुर्याउने, पानी ससल्केको बेलामा त्यहाँ लगेर चाहिँ त्यहाँ पानी छुवाइदिने या त्यसमा डुबाइदिने है, त्यहाँ कुनै पनि त्यस्तो मानिस छैन। भनेको चाहिँ त्यो मानिस भनेको चाहिँ के हो त? जुन मानिसले चाहिँ के गर्ने गर्छ, त्यो व्यक्तिको उद्देश्यसम्म, त्यो व्यक्तिको जीवनमा उसले राखेको चाहनासम्म ऊ निको हुन चाहन्छ, त्यहाँसम्म पुर्याउने उसको व्यक्ति छैन। अर्थात् उसलाई स्याहार सुसार गर्ने, र उसलाई चाहिँ त्यो उद्देश्यसम्म पुर्याउने र उसले चाहेको कुरासम्म पुर्याउने त्यो व्यक्ति त्यहाँनिर छैन, जसलाई त्यो मानिसलाई त्यहाँनिर के भन्छ है, यो चाहिँ absence of the man of grace भन्ने कुराहरू हामी पाउँछौँ। एब्सेन्स अफ the grace भन्ने कुराहरू पनि पाउँछौँ होइन। अनि यहाँनिर चाहिँ त्यो मानिसको जीवनमा, त्यो पक्षघातीको जीवनमा अनुग्रहको मानिसको अनुपस्थिति है, अर्थात् उसलाई उद्देश्यसम्म पुर्याउन सक्ने मानिसको अनुपस्थिति। हुन त त्यहाँ थुप्रै उसको भिड, उसको वरिपरि भिडहरू लागेको छ, तर उसको जीवनमा उसले चाहेको कुराहरू, उसको जीवनमा हुनपर्ने कुराहरूसम्म पुर्याउनको लागि त्यहाँ मानिसको एउटा के छ, खाँचो छ। आज हामी त्यो मानिसको बारेमा हामी पढ्छौँ, त्यो मानिसको बारेमा हामीहरू अध्ययन गर्छौँ। र म तपाईँलाई एउटा यहाँ अर्को पनि मैले डकुमेन्ट सेयर गरेँ, जुन डकुमेन्ट पनि के हो, हामीले पढिआएका पनि छौँ र त्यसलाई हामी अध्ययन पनि गर्छौँ। पास्टर गिदोनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतको समयमा पास्टर गिदोनले धेरै मेहनत गरेर, परिश्रम गरेर उहाँले हामीलाई यो मण्डली प्रशासनको बारेमा हामीलाई सिकाउनु भएको छ। आज पनि हामी त्यसलाई हेर्छौँ। यो पाठ चाहिँ तपाईँले एबिसी माइग्रेसन, एबिसीको पाठको तपाईँले 14 लेसनमा तपाईँ पाउनुहुन्छ है त, 14 लेसनमा पाउनुहुन्छ। तपाईँले इङ्ग्लिसमा पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ, नेपालीमा पनि यसको अनुवाद भइसकेको छ। अनुवादमा कुनै गडबड भएको छ भने पनि हामी त्यसलाई सच्याउँदै हामी अध्ययन गर्नेछौँ, ठिक छ। र यसलाई चाहिँ के भनेर भन्छ, सेटम्यान प्रिन्सिपल भनेर भनिन्छ है त। यो सेटम्यान प्रिन्सिपल भनेको चाहिँ के हो त, तपाईँ र मलाई परमेश्वरले मण्डलीमा राख्नुभएको छ र परिवारमा राख्नुभएको छ। जसरी घरमा एकजना बाउ छ र बुवा हुनुहुन्छ, त्यो बुवाले परिवारमा भएका सबै कुराहरूको जिम्मेवारी लिएको हुन्छ। चाहे त्यो बाउ लाटा होस्, चाहे त्यो बाउ अपाङ्ग होस्, चाहे त्यो बुवा कमजोर होस्, चाहे त्यो बुवा केही नपढेको होस्, चाहे त्यो बुवा अनपढ होस् है, त्यो बुवाको कुनै क्वालिफिकेसन हुँदैन है। हामीलाई पास्टर हुनको लागि क्वालिफिकेसन चाहिन्छ, हामीलाई मण्डलीमा एउटा जिम्मेवार लिनको लागि हामीलाई क्वालिफिकेसन चाहिन्छ, हामीलाई जागिर खानको लागि क्वालिफिकेसन चाहिन्छ है, हामीलाई चाहिँ अरू ठाउँहरूमा जानको लागि क्वालिफिकेसन चाहिन्छ। विदेशमा जानुभयो भने तपाईँ त्यो क्वालिफाई हुनुपर्छ, रेस्टुरेन्टमा काम गर्नको लागि पनि तपाईँ क्वालिफाई हुनुपर्छ है। तर बाउ हुनको लागि कुनै पनि क्वालिफिकेसन चाहिँदैन है। र त्यो बाउलाई चाहिँ के भनिन्छ, बुवालाई चाहिँ सेटम्यान प्रिन्सिपलको रूपमा हामी यो एबिसीमा हामी स्थापित गरेका छौँ है। र यो एबिसी चाहिँ हामीले त्यतिकै डाक्टर सेकीले त्यतिकै फुर्सदमा लेख्नु भएको होइन, तर उहाँले सबै कुरालाई छोडेर आफ्नो जीवन नै बलिदान दिएर चाहिँ उहाँले परमेश्वरको वचनबाट अध्ययन गरेर एकुरेटली कसरी चाहिँ मण्डलीलाई स्थापित गर्न सकिन्छ, रिफर्म गर्न सकिन्छ भनेर चाहिँ उहाँ लगायत उहाँका थुप्रै थुप्रै एपोस्टोलिक सर्कलमा भएका थियोलोजियन्सहरू र बुद्धिजीवीहरू, बाइबलविदहरू बसेर चाहिँ यसलाई यो हुनुपर्छ, यो साँचो कुरा हो भनेर डिस्कस गरेर चाहिँ लेखिएको यो चाहिँ हाम्रो अगाडि प्रस्तुत गरिएका कुराहरू हुन्। आज मण्डलीमा यो सेटमेन्ट प्रिन्सिपल धेरै लागू गर्न धेरै गाह्रो हुन्छ, तर thank God, परमेश्वरलाई धन्यवाद भएको होस्, जुन जुन मण्डलीमा यो कुराहरू स्थापित भएको छ त्यो मण्डलीहरूको काँचुली फेरिएको छ। जुन जुन मण्डलीमा सेटमेन्ट प्रिन्सिपललाई आदर गरिएको छ, सम्मान गरिएको छ है, त्यसलाई त्यो मण्डलीमा मण्डलीको काँचुलीहरू फेरिएको छ, मण्डली चाहिँ रिफर्म भएको छ र त्यहाँका मानिसहरूले मण्डलीलाई कसरी व्यवस्थापन गर्नुपर्छ, मण्डली वास्तवमा के हो भन्ने कुराहरू चाहिँ उहाँहरूले जान्नुभएको छ। धेरै सङ्घर्ष गर्नुभयो, धेरै युद्ध गर्नुभयो, आत्मिक युद्धहरू लड्नुभयो है। त्यो तर पनि परमेश्वरलाई धन्यवाद होस्, आज विश्वभरि नै हामी एबिसी फ्यामिलीसँग हामी जोडिएका छौँ। आमेन, हालेलुया। यो हाम्रो लागि एउटा के हो, हाम्रो लागि गर्वको कुराहरू हो। हामीलाई पास्टर गिदोनले पहिला धेरै सिकाउनु भएको छ मण्डली सञ्चालनको प्रणालीहरू, र मण्डली सञ्चालनको प्रणालीहरूमा हामी जान्छौँ कुन प्रणाली अन्तर्गत हामी सेटम्यानलाई हामी नियुक्ति गर्न सक्छौँ, कुन प्रणाली अन्तर्गत हामी सेटम्यानलाई हामी स्थापित गर्न सक्छौँ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ। नम्बर 1 मा हामी हेर्छौँ एपिस्कोपोलियन सिस्टम है, मण्डली प्रशासनको प्रणालीहरू चाहिँ हामीले बाहिरी अख्तियारवालाहरूबाट मण्डली प्रशासन गर्ने तरिका, प्रशासन प्रणाली है। र मण्डली छ है, मण्डली छ जस्तै हामीले भनौँ न गोर्खामा एउटा मण्डली छ, तर त्यो गोर्खामा भएको मण्डलीमा भएको विश्वासीहरू र मण्डलीमा भएको मानिसहरूको त्यहाँ कुनै प्रकारको त्यहाँ जिम्मेवारीहरू हुँदैन। ती सबै कुराहरू के हुन्छ, बाहिरबाट भएको अगुवाहरू जो जो पोजिसनमा छ उहाँहरूले नै के गरेको हुन्छ, त्यो मण्डलीलाई कसरी प्रशासन गर्नुपर्ने हो, ल यो तरिकाले चलाउनु, यस्तो हुनुपर्छ, यसरी हुनुपर्छ, र उनीहरूलाई त्यो गरे बापतमा के गरिन्छ, पैसा रुपियाँहरू दिन्छ है त। ठिक छ। या चाहिँ उनीहरूलाई पारिश्रमिकहरू दिएर त्यो कामहरू गर्नको लागि लगाइएको हुन्छ। त्यो के हुन्छ, त्यो एपिस्कोपोलियन सिस्टममा पर्छ है। अगुवाहरूको समूहबाट प्रशासन गर्ने प्रणाली, अगुवाहरूको समूहबाट प्रशासन गर्ने प्रणाली, त्यो चाहिँ के हो त, प्रेसबिटेरियन सिस्टम भनेर भन्छ है। प्रेसबिटेरियन सिस्टम, चर्च गभर्मेन्टको है यो सिस्टमहरू है। र प्रेसबिटेरियन भनेको चाहिँ के हो, अगुवाहरूको समूहबाट प्रशासन गर्ने प्रणाली। त्यहाँ अगुवा हुन्छ, त्यहाँनिर पास्टर हुन्छ है, त्यहाँनिर पास्टरलाई पनि पास्टर पनि नियुक्ति गरेको हुन्छ है, अनि एसिस्टेन्ट पास्टर पनि हुन्छ, अरू युथ पास्टर पनि हुन्छ, अनि के अरे वर्सिप पास्टर पनि हुन्छ। तर ती सबै पास्टरहरूले के के गर्नुपर्छ र उनीहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू पनि चाहिँ के हुन्छ, त्यो प्रेसबिटेरियन प्रणालीमा त्यो स्थापित भएको हुन्छ है। र उनीहरूले जे पनि गर्छ, पास्टरले जे पनि गर्छ, त्यो पास्टरलाई चाहिँ ल तपाईँले यो गर्नुहोस् है भनेर दिएको हुन्छ, अनि उनीहरूलाई दिएको अनुसारमा पास्टरले गर्नुपर्ने हुन्छ। र एज अ सेटम्यान पास्टर जो हुनुहुन्छ र त्यहाँको घरको बाउ हुनुहुन्छ, त्यो बुवालाई परमेश्वरले त्यो ठाउँको लागि, त्यो घरको लागि कुनै कुराहरू गर भनेर भन्दै हुनुहुन्छ भने उसले चाहिँ परमेश्वरको आवाजलाई दबाएर समूहको आवाजलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ है। र उसले चाहिँ के गर्नुपर्छ, परमेश्वरको आवाजलाई नसुनेर मानिसहरूको आवाजलाई सुन्नुपर्ने हुन्छ है, त्यो भिडको आवाजलाई सुन्नुपर्ने हुन्छ। हामी देख्छौँ पन्तियस पिलातसले भिडको आवाजलाई सुनेका थिए है, हेरोदले भिडको आवाजलाई सुनेका थिए, जसको कारणले के भयो त, प्रभु येशू ख्रीष्ट के हुनुभयो, क्रुसमा टाँगिनुभयो है। यसको बारेमा हामीले युट्युबमा हालिसकेका छौँ, पास्टर गिदनले दिनुभएको शिक्षा है, युट्युबमा फलो गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ के हो त, विश्वासीहरूको समूहबाट प्रशासन गर्ने प्रणाली है। त्यो चाहिँ के हो त, यो चाहिँ कङ्ग्रिगेसनल सिस्टम भनेर भन्छ। यो चाहिँ के हुन्छ, विश्वासीहरूबाट मतदान अर्थात् डेमोक्रेटिक प्रणाली भनेर पनि भनिन्छ है त। यसलाई डेमोक्रेटिक रूपमा जानु, चर्च चाहिँ कहिले पनि डेमोक्रेटिक हुँदैन, चर्च चाहिँ के हुन्छ, यो थियोक्रेटिक हुन्छ है। मण्डली चाहिँ के हुन्छ, थियोक्रेटिक हुन्छ, परमेश्वरको प्रशासनबाट चलिएको हुनुपर्छ है। अनि यहाँनिर हामी साउल र दाउदको कुराहरू पनि हामी देख्छौँ। साउल चाहिँ के गरेको थिए, राजा भएको थिए, तर कसले मागेको, मानिसहरूले मागेको, हामीलाई राजा दिनुहोस्। राजा परमेश्वरको दृष्टिमा राजा त थिएन है, परमेश्वरको दृष्टिमा त त्यहाँनिर न्यायकर्ताहरू थियो, परमेश्वरले नै खटाउनु भएको मानिसहरू थियो है, अगमवक्ताहरू थियो। तर पछिबाट के भयो त, अब मानिसहरूले, इजरायलीले के गर्न थाले, हामीलाई पनि बाहिरको संसारमा भएका मानिसहरूको जस्तै गरेर हामीलाई पनि हामीमाथि राजा दिनुहोस्। अनि राजा चाहिँ को हो त तिमीहरूले देखेको राजा चाहिँ भनेर भन्दाखेरि हामीलाई को दिनुहोस्, साउल दिनुहोस् भनेर भने है। अनि ल साउलको बारेमा पनि परमेश्वर हो कि ठिक छ, म तँलाई तिमीहरूलाई दिन्छु, तर यसले चाहिँ तिमीहरूलाई यो यो ठाउँमा यस्तो यस्तो ठाउँमा पुऱ्याउँछ है भनेर भन्दाखेरि होइन, हामीलाई चाहिएको राजा हो, उसले जे गरे पनि हुन्छ है, अनि हामीलाई राजा चाहियो भनेर भनिसकेपछि ठिक छ, परमेश्वरले दिनुभयो है। तर त्यो चाहिँ के भयो त, मानिसहरूले मागेको राजा परमेश्वरले दिनुभएको होइन। तर परमेश्वरले फेरि यिनीहरूलाई त राजा नै चाहिने रहेछ है, यिनीहरूको मनमा त के छैन, के रहेछ, राजा नै चाहिने रहेछ भनेर परमेश्वरले फेरि पनि के गर्नुभयो त, परमेश्वरबाटको राजालाई दाउदलाई चाहिँ के गर्नुभयो, नियुक्ति गर्नुभयो। र यो प्रणालीमा विशेष गरेर हामी के गर्छौँ, दाउदको शासन प्रणाली र दाउदको प्रशासन प्रणाली र दाउदले बनाएको परमेश्वरको तम्बु अर्थात् टेबर्नेकल अफ डेभिडलाई चाहिँ हामी धेरै गहिरो तरिकाले हामीले यसलाई नजरअन्दाज गर्नेछौँ है त है। अनि त्यसपछिबाट यहाँ चाहिँ अर्को हुन्छ, के हुन्छ, कसैसँग सम्बन्ध नरहेर आफैद्वारा एकल प्रशासन गर्ने मण्डली आफैमा निर्भर रहने है। यो चाहिँ के हुन्छ, इन्डिपेन्डेन्ट मण्डली है। इन्डिपेन्डेन्ट भनेको चाहिँ के हो त, यो चाहिँ इन्डिपेन्डेन्ट मण्डली भनेको स्वतन्त्र मण्डली भनेको होइन है। र इन्डिपेन्डेन्ट मण्डली भनेको चाहिँ के हो त, यो चाहिँ यसलाई के भन्ने, यसलाई व्यक्तिगत रूपमा आफै नै है एकल ढाँचामा चलिएको मण्डली, एकल ढाँचामा चलेको मण्डली, कसैसँग के नरहे, एकाउन्टेबिलिटी नरहेको है, कसैसँग चाहिँ एकाउन्टेबिलिटी नरहेको। हाम्रो मण्डली चाहिँ के हुनु हुँदैन, इन्डिपेन्डेन्ट हुनु हुँदैन। हामी एकअर्कासँग के हुनुपर्छ, हामीहरू चाहिँ एकाउन्टेबिलिटी हुनुपर्छ। हामीहरू के छौँ, हामीहरूलाई परमेश्वरले हामीमाथि अगुवाहरू दिनुभएको छ, एल्डर्सहरू दिनुभएको छ है। हाम्रो बुवाहरू हुनुहुन्छ, हाम्रो बुवाहरूको पनि फेरि एल्डर्सहरू हुनुहुन्छ र त्यो एल्डर्सहरूको पनि बुवाहरू हुनुहुन्छ। ती एल्डरहरू फेरि आफै पनि चाहिँ मण्डली अर्थात् आफ्नो घरको बुवाहरू हुनुहुन्छ है। र हामीले गरेका कुराहरू के हुन्छ, हामीले के गर्दैछौँ त, कसो गर्दैछौँ, हामीले कसैलाई रिपोर्ट दिएको होइन। त्यो रिपोर्ट दिए बापतमा हामीले स्यालेरी पाउने, त्यो रिपोर्ट दिए बापतमा हामीले पैसा पाउने, त्यो रिपोर्ट दिए बापतमा चाहिँ हामीले चाहिँ हाम्रोमा फन्डहरू उपलब्ध हुने, त्यस्तो कुराहरू होइन है। तर हामीहरू के हुनुपर्छ, एकअर्कासँग चाहिँ एकाउन्टेबल हुनुपर्छ, एकअर्कासँग वफादार हुनुपर्छ, ट्रान्सपरेन्सी हुनुपर्छ है। र यो चाहिँ के हो त, इन्डिपेन्डेन्ट मण्डलीमा त्यो कुराहरू हुँदैन है। त्यो कुराहरू सबै के हुन्छ, आफैमा निर्भर गर्ने हुन्छ है। र उनीहरू के हुन्छ भने अहिलेको भाषामा नेपालमा के हुन्छ भने कसैसँग कुनै नेटवर्कसँग जोडिएको छैन र कुनै उनीहरू चाहिँ कुनै अरू मण्डलीहरूसँगको सहकार्यमा छैन भने हामी त इन्डिपेन्डेन्ट चर्च हौँ भनेर भन्छ। चर्च कहिले पनि इन्डिपेन्डेन्ट हुँदैन, चर्च चाहिँ जहिले पनि के हुन्छ, डिपेन्डेन्ट हुन्छ है। र इन्डिपेन्डेन्ट मण्डली चाहिँ के हुन्छ, आफैमा निर्भर गरेको हुन्छ। डिपेन्डेन्ट मण्डली परमेश्वरसँग, पवित्र आत्मासँग र परमेश्वरका जनहरूसँग एकअर्कासँग जोडिएर काम गरेको हुन्छ है। र हामी चाहिँ अब अर्को एउटा 5 नम्बरमा है, 5 नम्बरमा कस्तो छ सिस्टममा, यो चाहिँ के छ, स्वतन्त्र मण्डली भन्ने लेखेको छ है। तर यहाँनिर अनुवादलाई हामीले अलिकति सच्याउँछौँ र यो चाहिँ के हो त, यो चाहिँ स्वशासित मण्डली भनेर भनिन्छ है त। त्यो स्वतन्त्र मण्डली चाहिँ 4मा हुनुपर्ने हो होइन। यो अनुवादमा अलिकति गडबड भएको छ, यसलाई पनि हामी सच्याउँदै जान्छौँ। र त्यो चाहिँ 5मा चाहिँ के हो त, स्वशासित मण्डली। यसलाई चाहिँ के भन्छ, अटोनोमस चर्च भनेर भन्छ है त, अटोनोमस चर्च भनेर भन्छ। यो अटोनोमस भनेको चाहिँ के हो त, यो चाहिँ स्वशासित अर्थात् परमेश्वरको आत्मामा, परमेश्वरको वचनद्वारा र परमेश्वरको शिक्षा अर्थात् परमेश्वरको वचनको सिद्धान्त है, जुन डक्ट्रिन स्थापित भएको हुन्छ, यो एउटा सिस्टममा हुन्छ, यो एउटा प्रणालीमा हुन्छ। जब हामीलाई एबिसी भन्ने बित्तिकै को त एबिसी भनेपछि के हुन्छ त, हामीलाई एबिसी भनेको चाहिँ एकुरेट बिल्डिङ कन्सेप्ट हो। एकुरेट बिल्डिङ कन्सेप्टमा के हुन्छ त भनेर भन्दाखेरि हामीलाई थाहा भइहाल्छ, ओ यस, हामीलाई we are migrated people, हामीहरू चाहिँ के हो त, पुराना कुराहरूबाट नयाँ कुराहरूमा सारिएका मानिसहरू हौँ, हामी बसाइ सरिएका मानिसहरू हौँ है। परम्पराबाट, धर्म कर्मको आत्माहरूबाट, गलत किसिमको सोचाइबाट, नकारात्मक प्रभावहरूबाट है, अनि त्यसो रीतिरिवाजको प्रभावहरूबाट, हामी दान वरदानहरूबाट है, दान वरदानहरूमा होइन, तर दान वरदानहरूबाट वरदान दिनेहरूको पछि लागेका मानिसहरू हौँ है। We are apostolic people, we are chosen people, अनि we are migrated people भन्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ कि हु we are. अनि हाम्रो डक्ट्रिन के हो त भन्ने बित्तिकै हामी के हो त, एपोस्टलिक कल्चरमा छौँ। हाम्रो डक्ट्रिन के को आधारमा बनेको छ त, प्रेरितको किताब 2:42 तिनीहरू प्रेरितहरूको शिक्षामा बस्थे, अनि त्यसपछिबाट सङ्गतिमा बस्थे, रोटी भाँच्नमा बस्थे, अनि तिनीहरू र भक्ति साथ प्रार्थनामा निरन्तर लागिरहन्थे भन्ने कुराहरूको हामी यो चारवटा पिलरहरूमा प्रेरितहरूको विश्वासको आधार अर्थात् प्रेरितहरूको खाँबो, विश्वासको खाँबोमा जोडिएर बनेका कुराहरू। आमेन, हालेलुया। र त्यो जुन सब सिस्टममा हुन्छ, तपाईँ जहाँसुकै जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस्, तपाईँले नवलपरासीमा जानुहोस्, तपाईँले एउटै आवाज सुन्नुहुन्छ। त्यहाँनिर प्रचार गरिँदैछ, बाइबलबाट प्रचार गरिन्छ, तर त्यो बाइबलबाट प्रचार गरिएका कुराहरूमा तपाईँले एउटै आवाज सुन्नुहुन्छ है, एउटै भोइस सुन्नुहुन्छ। त्यहाँनिर डिफरेन्ट भोइस, स्ट्रेन्जर भोइस होइन है। तपाईँ चितवनमा जानुहोस्, त्यही भोइस सुन्नुहुन्छ। तपाईँ पोखरामा आउनुहोस्, त्यही भोइस सुन्नुहुन्छ। तपाईँ लाचोकमा जानुहोस्, एउटै भोइस सुन्नुहुन्छ। किनभनेदेखि हामी त्यो ठाउँमा के भएको हो, स्थापित भएको मण्डलीहरू हौँ। हालेलुया, आमेन। त्यसपछिबाट अब हामी दाउदको वासस्थान कसरी मण्डलीसँग सम्बन्धित छ, हामी आज यो विषयमा हामीहरू चर्चा गर्नेछौँ।
हालेलुया। हामी अब बाहिरी अख्तियार सङ्घ संस्थाहरूबाट मण्डली प्रशासन गर्ने तरिका गएको समयमा हामीले हेरिसकेका छौँ। विषयमा म धेरै समय कुराहरू बताइसक्नु भएको छ, हामीले पढिसकेका छौँ है। र अझै पनि तपाईँलाई अरू कुराहरूमा तपाईँलाई नोट्सहरू चाहियो, रेफरेन्सहरू चाहियो भने तपाईँले यसमा पढ्न सक्नुहुन्छ। आमेन, हालेलुया, आमेन। त्यसपछिबाट हामीहरू हेर्छौँ यहाँनिर प्रेरितको किताब 15 को 13 देखि लिएर 17 पदसम्म हामी हेर्छौँ। दाउदको वासस्थान र मण्डली, दाउदको वासस्थान अर्थात् टेबर्नेकल अफ डेभिड र चर्चको बिचमा सम्बन्ध के छ त? आज हामीले त्यो कुरालाई फोकस गर्नुपर्ने कुराहरू के हो त? सेटमेन्टलाई हामी कसरी स्थापित गर्छौँ है? अघि पक्षघातीले भनेको छ, याद गर्नुहोस्, मेरो कुनै मानिस छैन। आज पनि मण्डलीमा धेरै पास्टरहरू हुनुहुन्छ, धेरै विश्वासीहरू छ होइन, धेरै जहाँ हाम्रो वरिपरि थुप्रै हामीलाई चिनेको रिनाउन्ड है, एकदम रेभरेन्ड बिसपहरू है, हामीले चिनेको थुप्रो ठुल्ठुलो मान्छेहरू छ, प्रभुको मान्छेहरू हुनुहुन्छ है, परमेश्वरका जनहरू हुनुहुन्छ, हामीले चिनेको जानेको थुप्रो मान्छेहरू हुन्छ। तर के हामीले चिनेको जानेको मानिसहरू उहाँहरू तपाईँको उद्देश्यसम्म लैजाने है, तपाईँलाई परमेश्वरले दिनुभएको त्यो लक्ष्यसम्म लैजाने ती मानिसहरू हुन्, तपाईँका सेटमेनहरू हुन् है, तपाईँको जीवनमा परमेश्वरले राख्नुभएको लक्ष्यसम्म उद्देश्यसम्म स्थापित गर्ने मानिसहरू हुन्। आज हामीले थुप्रै रेभरेन्डहरूसँग, मान्छेहरूसँग है, बिसपहरूसँग है, हामीले गएर अँगालो मारेर फोटो खिच्न सक्छौँ है, हामीले त्यही के अरे मजाले हामीले फोटोहरू खिचेर एकदम सम्झनामा राख्न सक्छौँ। त्यो कुराहरू नराम्रो कुराहरू होइन, राम्रो कुराहरू हो। They are very good people, राम्रो असल व्यक्ति हुनुहुन्छ, तर they might not be your set man in your life. तर उहाँहरू चाहिँ सबैजना के हुन सक्नुहुन्न, तपाईँको जीवनमा परमेश्वर राख्नुभएको उद्देश्यसम्म पुर्याउनको लागि तपाईँको लागि सेटमेन्ट नहुन पनि सक्छ है। त्यस कारणले गर्दाखेरि यसलाई आउनुहोस् हामी वृत्तान्त रूपमा हामी अध्ययन गर्नेछौँ। तिनीहरूले बोलिसकेपछि याकुबले यसो भने, भाइ हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले आफ्नै नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरा सिमोनले बताएका छन्। यसै कुरासँग अगमवक्ताका वचन पनि मिल्छन्, जस्तो लेखिएको छ, यी कुरापछि म फर्कनेछु र दाउदको भत्किएको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले पनि जुनहरू मेरो नाउँद्वारा बोलाइएका छन्। हालेलुया। यहाँनिर हामी स्पष्ट पाउन सक्छौँ, आज परमेश्वरलाई खोज्ने धेरै मानिसहरू छ। आज परमेश्वरलाई खोज्ने धेरै मानिसहरू छ। परमेश्वरलाई खोज्नको लागि विभिन्न रीतिरिवाज, परम्परा, पूजा आजा गरेर होइन, अनि उपवासहरू बसेर, तपस्याहरू गरेर, धर्म कर्मको कामहरू गरेर है, उत्सवहरू मनाएर है, आफूलाई कष्ट दिएर सबैजनाले नै परमेश्वरलाई खोजिराखेका छन् है। तर यहाँनिर चाहिँ प्रेरितको किताब 15 अध्यायमा हामी के पाउँछौँ त? मानिसहरूले परमेश्वरलाई खोज्छन् र ती मानिसहरूले परमेश्वरलाई खोज्दाखेरि उनीहरूले मानिसलाई, परमेश्वरले मानिसलाई खोज्न, सरी, मानिसले परमेश्वरलाई खोज्न सकुन् र तिनीहरूले चाहिँ मानिसलाई भेटाउन सकुन्। कसरी भेटाउन सकुन्? Because of the set man in the house. र त्यो घरमा परमेश्वरले राख्नुभएको मानिसद्वारा चाहिँ के गर्न सकुन्? अरू मानिसहरूले पनि चाहिँ परमेश्वरलाई खोज्न सकुन्, सबै अन्य जातिहरूले पनि जुन मेरो जुन नाउँद्वारा बोलाइएका छन्। हालेलुया। र यो चाहिँ विश्वासीको लागि मात्र होइन, तर यो अन्य जातिहरूको लागि पनि हो। उनीहरू पनि कहाँ जाने गर्छन्? अन्य त्यो सेटमेन्ट कहाँ जाने गर्छन्? तपाईँ हेर्नुहोस् त, मन्दिरमा पनि चाहिँ उनीहरू मन्दिरमा कहाँ जान्छन्? पूजा गर्नको लागि जान्छन्। तर त्यो मन्दिरमा उनीहरू त्यो पूजा गर्नको लागि के हुन्छन्? पुजारी हुन्छन्। त्यो पुजारीद्वारा नै उनीहरूले गर्नुपर्ने सबै कार्यहरू, सबै कामहरू चाहिँ उनीहरूले त्यो पुजारीद्वारा गर्ने गर्छन्। हामीहरू पुजारीहरू होइनौँ, तर परमेश्वरका सेवकहरू हौँ है। हामी मानिसहरूलाई बसमा पारेर मानिसहरूलाई उनीहरूको रीतिरिवाज, उनीहरूको क्रियाकलापहरू गर्नको लागि हामीलाई राखेको होइन, तर परमेश्वरले हामीलाई के गरेको, परमेश्वरले बोलाउनु भएका मानिसहरूलाई ठिक तरिकाले सेवा गर्नको लागि परमेश्वरले हामीलाई राख्नुभएको हो। हालेलुया। अनि यहाँनिर हामी पाउँछौँ दाउदको वासस्थान पुनर्स्थापना हुने काममा त्यो अगमबानी पुरा हुने कामले स्थान लिँदछ। अब यहाँनिर किन चाहिँ आज मण्डली र दाउदको वासस्थान किन सम्बन्ध छ भन्ने बित्तिकै यहाँनिर हामी परमेश्वरको वचनमा हामी पाउँछौँ यो कुरासँग अगमवक्ताका वचन पनि मिल्छ।
है, जस्तो लेखिएको छ, यी कुरापछि म फर्कनेछु र दाउदको भत्किएको वासस्थान फेरि बनाउनेछु। दाउदको भत्किएको वासस्थान, जुन मन्दिर बनाइएको थियो, जुन ट्याबरनाकल थियो, त्यो भत्किएको थियो र त्यो के भन्छ, फेरि प्रभुले के भन्नुहुन्छ, अब म फेरि बनाउनेछु है, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। हालेलुया। भग्नावशेषबाट परमेश्वरले बनाउनुहुन्छ ताकि हामीलाई उहाँले भिडबाट होइन है, उहाँले बनिराखेका कुराहरूबाट होइन, तर के गर्नुहुन्छ, भग्नावशेषबाट है, भत्किएकोबाट, बिग्रेकोबाट, त्यो धुलोबाट पनि परमेश्वरले के गर्नुहुन्छ, म फेरि बनाइदिनेछु र त्यसलाई म फेरि के गर्नेछु, खडा गर्नेछु। र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले पनि जुनहरू मेरो नाउँद्वारा बोलाइएका छन्। हालेलुया। र येशूको नाउँ, परमेश्वरको नाउँद्वारा बोलाइएका मानिसहरूले पनि परमेश्वरलाई खोज्न सकुन्। आज हामी प्रार्थना गरौँ कि परमेश्वर आज धेरैभन्दा धेरै मानिसहरूले मण्डलीमा परमेश्वरलाई खोज्न सकुन्। तर त्यो मण्डली कस्तो हुनुपर्छ? सेटम्यानमा, त्यो मण्डलीमा सेटम्यान स्थापित भएको हुनुपर्छ। जकरियाको किताब 12 अध्यायको 8 पदमा हामी पाउँछौँ। जकरियाको किताब 12 को 8मा, त्यस दिन परमप्रभुले यरूशलेमका बासिन्दाहरूको रक्षा गर्नुहुनेछ, अनि तिनीहरूमध्ये जो सबैभन्दा कमजोर छ त्यो दाउद झैँ हुनेछ र दाउदको घराना परमेश्वर झैँ र तिनीहरूका अघि अघि जाने परमप्रभुको स्वर्गदूत झैँ हुनेछ। हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यस दिन परमप्रभुले यरूशलेमका बासिन्दाहरूको रक्षा गर्नेछ। हालेलुया, आमेन। र दाउदको घराना परमेश्वर झैँ, दाउदको घराना परमेश्वर झैँ र तिनीहरूका अघि अघि जाने परमप्रभुको स्वर्गदूत झैँ हुनेछ। हालेलुया। त्यस दिन भनेको चाहिँ आज कुन दिन हो त? Which is the day? त्यो दिन भनेको कहिले हो त? त्यो दिन भनेको चाहिँ के हो? आज हो। Now, our faith is now. हाम्रो विश्वास चाहिँ के हो त? आज हो। हामीले विश्वास गरेका, आज हामी विश्वास गर्छौँ, हुन सक्छ त्यो कुराहरू भोलि पनि प्राप्त हुन सक्छ र त्यो कुराहरू एक महिना पछाडि पनि प्राप्त हुन सक्छ, त्यो कुराहरू एक वर्ष पछाडि पनि प्राप्त हुन सक्छ। तर विश्वास चाहिँ के हो त? आज हो। आज तपाईँ र मैले विश्वास गरौँ कि परमप्रभुले हामीलाई फेरि पनि के गर्नुहुन्छ? स्थापित गर्नुहुन्छ। र परमप्रभुले हाम्रो घरमा, हाम्रो घरानामा परमेश्वरको इच्छा र योजना अनुसार मानिसहरू खडा गर्नुहुन्छ। अहिलेको मण्डली भनेको जकरियाले अगमबानी गरेका कुराहरूको पूर्णता। हालेलुया। जकरिया अगमबानी जुन अगमबानी छ त्यो कुराको अगमबानीहरू पुरा हुने अर्को मण्डली हो, एपोस्टोलिक चर्चहरू हो। हालेलुया। जहाँ कमजोरहरू दाउद झैँ हुनेछन्, बलिया बलिया छँदैछन्, तर हामीले के हुन्छ, कमजोरीहरू पनि के हुन्छ, दाउद जस्तै बलियो हुन्छ। किनभने सङ्गतले हामीलाई बलियो बनाउँछ नि त, होइन र? सङ्गतले हामीलाई बलियो बनाउँछ नि त है। जसै तपाईँ कमजोर हुनुहुन्छ, तर पनि तपाईँ चाहिँ के हुनुहुन्छ, एकदम तपाईँ त्यो बक्सिङ खेल्ने मानिसहरूको पछि पछि जानुहुन्छ भने है, अनि त्यो तपाईँमा पनि त्यही नै जोस आउँछ है। तर हामी मानिसहरू के हुन्छौँ, कमजोर मानिसहरूको पछि पछि लाग्छौँ भनेदेखि हाम्रो विश्वास पनि कमजोर हुन्छ है, हामी पनि कमजोर हुन्छौँ। अनि हामीलाई पनि के हुन्छ भने, ए हुन्छ कि के हो, त्यस्तो हुन्छ र भन्ने शङ्का उपशङ्काका कुराहरू आउँछ। तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ, सेटम्यान तपाईँ हुनुहुन्छ, घरमा तपाईँ बुवा हुनुहुन्छ, र अब जति पनि मण्डलीमा अरू छोराछोरीहरू हुनुहुन्छ, तपाईँ सेटम्यान सँगसँगै त्यो विश्वासमा, त्यो बलमा लागिरहनुहुन्छ भनेदेखि वास्तवमा परमप्रभुको बलले हामीहरू फेरि के हुनेछौँ, जोसिलो हुनेछौँ। हालेलुया, आमेन। तर जब हामी कमजोर मानिसहरूको पछि लाग्छौँ, नकारात्मक विचारहरू भएको, अविश्वास गर्न नसक्ने मानिसहरूप्रति है, शङ्काले भरिएको मानिसहरूप्रति लाग्छौँ भनेदेखि हामी पनि के हुन्छ, त्यस्तै नै भएर गएको हुन्छ। हालेलुया। अनि परमेश्वरलाई धन्यवाद भएको होस् कि आज डाक्टर सिगी जसले चाहिँ हाम्रो लागि त्याग दिनुभयो, बलिदान दिनुभयो, उहाँलाई मानिसहरूले हेला गरे, उहाँको डक्टर, उहाँको डकुमेन्टहरूमा बाटोमा ल्याएर जलाइए है, उहाँलाई अवहेलना गरे, उहाँलाई एक्लो पारिए, अनि उहाँ तर पनि चाहिँ उहाँ के हुनु भएन, थाक्नु भएन। उहाँको श्रीमती रोसेल जहिले पनि उहाँ सँगसँगै खडा हुनुभयो अनि जहिले पनि हौसला दिनुभयो। तपाईँले परमेश्वरको वचन अनुसार गर्नुभएको छ, यो वचन त तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि म पनि तपाईँसँग नै विश्वास गर्छु। तपाईँले जति जान्नुभएको छ मैले जानेको छैन, तर तपाईँले विश्वास गर्नुभएको परमेश्वरलाई म पनि विश्वास गर्छु भनेर जहिले पनि पास्टर रोसेलले डाक्टर सेगीसँग खडा हुनुभयो। अनि त्यसको केही समयपछि 7-8 जना अगुवाहरूसँग मिलेर उहाँले कुराकानी गर्नुभयो, जस्ट टेबल टक गर्नुभयो, डक्ट्रिनको कुरा गर्नुभयो, अहिलेको मण्डली चाहिँ कसरी चाहिँ स्थापित हुँदैछ भन्ने बारेमा कुराकानी गर्नुभयो। अहिले हेर्नुहोस् त, लगभग 20-25 वर्षको समयमा है, अहिले यहाँनिर विश्वभरि नै कुन ठाउँमा चाहिँ यो एबिसीको शिक्षा पुगेको छैन, कुन ठाउँमा चाहिँ अहिले एपोस्टोलिक एबिसी घरानाको चाहिँ चर्चा भएको छैन। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि अब यो समय चाहिँ के आएको छ, तपाईँ र मेरो लागि आएको छ। तपाईँ विश्वास गर्नुहोस्, तपाईँको ठाउँमा गोर्खामा अनि नवलपरासीमा, काठमाडौँमा अनि अहिले नेपालको अधिराज, नेपाल अधिराज्यभरिमा, इन्डियाको विभिन्न ठाउँहरूमा अब यो तपाईँ र मेरो लागि के आएको छ, समय आएको छ। यो अगमबानीले के गरेको छ, हामी सबैलाई परिपक्वताको नापमा बराबरी हुनुपर्छ है भन्ने कुरा सिकाउँछ। आमेन। यहाँनिर पास्टरले मात्रै जान्नुपर्छ भन्ने होइन है, यहाँनिर अगुवाले मात्रै जान्नुपर्छ भन्ने होइन, यहाँनिर चाहिँ पढेकोले मात्रै जान्नुपर्छ भन्ने होइन, यहाँनिर चाहिँ पुरानो विश्वासीले मात्रै जान्नुपर्छ भन्ने होइन। हरेक व्यक्ति चाहिँ के हुनुपर्छ, हामीहरू बराबर हुनुपर्छ। जब हामी बराबर पढेका हुन्छौँ, हामीले कसलाई आदर दिनुपर्छ, कसलाई सम्मान दिनुपर्छ, को को के हो भन्ने बारेमा हामीलाई थाहा हुन्छ। तर हामी शिक्षा सिक्न चाहँदैनौँ। हामी चाहिँ ए होइन, पास्टरले भनिदिए हुन्छ, पास्टरले प्रार्थना गरिदिनु भयो हुन्छ, पास्टरले प्रचार गरिदिनु भयो हुन्छ भनेर मात्रै हुँदैन प्रिय। हामी कहिले पनि त्यो सँगसँगै बराबर बढ्न सक्दैनौँ, परिपक्वतामा हामी बढ्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि हामीले फेरि पनि एबिसीलाई हामीले माइग्रेसनद्वारा नै हामीले सुरु गरेका छौँ, तल बेसबाट नै हामी सुरु गरेका छौँ, ताकि जति पनि पुरानोहरू पनि हुनुहुन्छ, पुरानोलाई पनि रिभिजन भइराखेको छ, मलाई पनि रिभिजन भइराखेको छ, अनि नयाँ हुनुहुन्छ उहाँहरूले पनि एउटा ठुलो मौका पाउँदै हुनुहुन्छ कि परमेश्वरको वचनमा त यस्तो पो रहेछ त भनेर हामीले सबैजनाले सँगसँगै सिक्ने मौका पाएका छौँ। हामी घर घरानामा हुनुभएका जति पनि पास्टर्स हुनुहुन्छ, तपाईँले पनि आफ्नो घरमा, आफ्नो मण्डलीमा चाहिँ यही अनुसारमा चाहिँ तपाईँले चाहिँ सिकाउँदै लैजानुहोस्, ताकि मण्डलीमा सबैजना चाहिँ एउटै भएर परमेश्वरको वचनमा परिपक्वतामा बढेर सबैजना बराबर हुन सकौँ, सबैजना मेगा सन्सको रूपमा परमेश्वरको अगाडि परमेश्वरको राज्यमा मेगा सन्सको विशाल छोराहरूको रूपमा हामी खडा हुन सकौँ। हालेलुया। जुन मण्डली चाहिँ के हो त, दाउदको घराना हो, त्यहाँनिर कोही पनि कमजोर थिएन है। त्यो परमेश्वर जस्तै हुनेछ, परमेश्वर होइन है, तर परमेश्वरका छोराहरू, राजाका छोराहरू राजकुमार हुन्छ भने राजासँग राजा जस्तो छ राजकुमार पनि त्यस्तै शक्तिशाली हुन्छ। भनेको मतलब यहाँनिर गलत अर्थ नलगाउनु होला है। मण्डली जो दाउदको घराना हो त्यो परमेश्वर जस्तै हुनेछ भने चाहिँ परमेश्वरका कुराहरू उनीहरूमा आउँछ। ऊ परिपक्वता, सिद्धता र जो ख्रिस्टको नापको एकतासम्म नै पुगेको हुन्छ। एफिसीको किताब 4:13 पदमा हामी पाउँछौँ, हामी सबैजना विश्वासमा र परमेश्वरको पुत्र ख्रिस्टको ज्ञानमा, परमेश्वरको पुत्रको ज्ञानमा है र परिपक्वतामा बढ्दै जानुपर्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि यो कति बेला हुन्छ त? यो चाहिँ खालि जब हामी शिक्षामा आउँछौँ, जब हामी अध्ययन गर्छौँ, जब हामी पढ्छौँ, परमेश्वरको वचन हामी बुझ्छौँ भनेदेखि हामी सबैजना एउटै नापमा हामी बराबर हामी सिक्दै जान्छौँ। तपाईँले जानेका कुराहरू मैले जानेको हुन्छु, अनि हामी छलफल गर्न पनि एकदम राम्रो हुन्छ। नभएदेखि मैले जानेका कुराहरू म प्रचार गर्छु, तपाईँलाई एउटा आशिष मात्रै हुन्छ, वाह यस्तो राम्रो है, यति राम्रो प्रकाश भन्ने मात्रै हुन्छ है, तर छलफल गर्न सकिन्न। तर आज तपाईँले जान्नुभएको छ, हामी कुनै ठाउँमा बस्यौँ भनेदेखि ए यस है, दाउदको घरानामा यस्तो थियो, लुलोहरू पनि कसरी चाहिँ बलियो भएको थियो है, कमजोरहरू कसरी चाहिँ परिपक्व भएको थियो, दाउदसँग कस्तो कस्तो मान्छेहरू थियो भनेर तपाईँसँग पनि त्यो ज्ञान छ, मसँग पनि छ, उहाँसँग पनि छ, सबैजनासँग छ भने अब हामी बसेर के गर्न सक्छौँ, त्यो बारेमा हामी छलफल गर्न सक्छौँ है त। ठिक छ, हामी सबैजना परिपक्वतामा, सिद्धतामा हामी बढ्दै जान्छौँ। हामी कोही पनि सिद्ध छैनौँ, तर हामी बढ्दै जाँदैछौँ। आमेन। जसै अहिले हामी त्यो परिपक्वता र सिद्धतामा पुगिसकेका छैनौँ, तर सिद्धतामा बढ्ने, परिपक्वतामा बढ्ने हामी सबैजनाको के हुनुपर्छ, इच्छा हुनुपर्छ। पहिलो राजाको किताब 14:8 पदमा हामी पाउँछौँ, मैले दाउदको घरानादेखि राज्य खोसेर तँलाई दिएँ, तर तँ चाहिँ मेरो दास दाउद जस्तै भएको छैनस्, जसले मेरो दृष्टिमा जे असल छ त्यही मात्र गर्दै मेरो आज्ञा पालन गर्यो र आफ्नो सारा हृदयले मलाई पछ्यायो। यहाँनिर हामी हाम्रो लागि पनि हामी एउटा के पाउँछौँ, ठुलो चुनौती पाउँछौँ। पहिलो राजाको किताब 14 अध्यायको 8मा मैले दाउदको घरानादेखि राज्य खोसेर के गरेँ, तँलाई दिएँ है। दाउदको घरानाबाट परमेश्वरले हामीलाई के दिनुभएको छ? त्यो राज्य दिनुभएको छ है। तर त चाहिँ मेरो दास दाउद जस्तै भएको छैनस्, जसले मेरो दृष्टिमा जे असल छ त्यही मात्र गर्दै मेरो आज्ञा पालन गर्यो र आफ्नो सारा हृदयले मलाई पछ्यायो। दाउदले के के गरेको रहेछ त? परमेश्वरको दृष्टिमा जे असल छ त्यो मात्रै गरेको थियो र आज्ञा पालन गरेको थियो र सारा हृदयले चाहिँ परमेश्वरलाई पछ्याएको थियो। आज हाम्रोमा धेरै कमी कमजोरीहरू छ है। हामी यो कुराहरू हामीलाई गर्न धेरै गाह्रो हुन्छ। हामी सेवा गर्नको लागि तयारी हुन्छौँ, तर हामी सारा हृदयले परमेश्वरलाई पछ्याउन हामी सक्छौँ र है? हामीले परमेश्वरको सेवा गर्छौँ भनेर भन्न सजिलो हुन्छ, तर के हामी दाउदले जस्तै परमेश्वरको आज्ञा पालन गर्नको लागि हामी तयारी हुन्छौँ र है? हामी सारा हृदयले म एकदम सेवकाई गर्छु भन्ने कुराहरू हुन्छ है, तर के हामी चाहिँ परमेश्वरको दृष्टिमा जे असल छ त्यो मात्रै गर्दै हिँड्न सक्छौँ र? हामीलाई धेरै गाह्रो हुन्छ। तर पनि के हुनुपर्छ, जब practice makes the man perfect भन्ने कुराहरू है। एउटा सानो बच्चाले फुटबल खेल्न सिक्छ, फुटबल खेल्दै खेल्दै ऊ जति प्र्याक्टिसमा जान्छ, जति प्र्याक्टिसमा जान्छ, जति उसले मेहनत गर्छ, परिश्रम गर्छ, पछि गएर ऊ के हुन सक्छ, एउटा च्याम्पियनको रूपमा खडा हुन सक्छ। हाम्रो लागि पनि हामी सक्दैनौँ अहिले, हाम्रो लागि गाह्रो छ, यस्तो त गर्न कहाँ सकिन्छ र, वचन अनुसार A to Z गर्न सकिन्छ र? सक्नु त सकिन्छ, तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ। आमेन, हालेलुया। अनि 3 नम्बरमा हामीले सेटम्यानको नोट्सबाट हामी हेर्दैछौँ। 3 नम्बरमा हामी पाउँछौँ स्वतन्त्र मण्डलीको तीनवटा अवस्था, तीनवटा स्थानहरू। स्वतन्त्र मण्डली भन्नाले यहाँ स्वतन्त्र भन्ने शब्दलाई हामी स्वशासित मण्डली भनेर भन्छौँ है त, ठिक छ। स्वशासित मण्डलीको तीनवटा स्थानहरू छ, जुन चाहिँ पहिलो सामुएलको किताब 22 अध्यायको 1 देखि 3 पदसम्म हामीले गएको समयमा पनि हामीले हेरेका छौँ। यो स्वशासित मण्डलीको तीनवटा स्थानहरूलाई हामीले बिर्सनु हुँदैन है त। पहिला चाहिँ के अरे? अदुल्लामको स्थान है। पहिला चाहिँ के अरे? अदुल्लामको स्थान है। अनि यसमा हामी पाउँछौँ अदुल्लाम पहिलो सामुएलको किताब 22 को 1 देखि 3। दाउद गातबाट भागेर अदुल्लामको ओडारमा गए। जब कष्टमा परेका 400 जना तिनी कहाँ जम्मा भए र तिनी तिनीहरूका अगुवा भए। त्यहाँबाट दाउद मोआबको मिस्पामा गए र मोआबका राजालाई भने, परमेश्वरले मेरो निम्ति के गर्नुहुन्छ सो नजानुन्जेल कृपा गरी मेरा माता पितालाई तपाईँ कहाँ शरण दिनुहोस् है। अदुल्लाम भनेको अर्थ चाहिँ के हो त? शरण स्थान है, एस्युलम है, अर्थात् कसैमा भर पर्नु, आफूले सुरक्षित ठाउँ खोज्नु है, आफू खडा हुने होइन तर आफूले सुरक्षित ठाउँ खोज्नु। आज पनि मण्डलीहरू के छ, धेरै पटक के छ, त्यही अदुल्लामको स्तरमा छ है। यो स्थानमा भएको मण्डलीले आफूलाई एउटा भागिरहेको अवस्थामा भेट्टाउँछ। साउलको व्यवस्थापन प्रशासनबाट भागिरहेको, आफूलाई अधीन गर्न धर्म सम्प्रदायहरूबाट भागिरहेको हुन्छ। मण्डली ओडारभित्र छ, सुरक्षित स्थानमा लुक्ने ओडारमा छ। यसमा कुनै किसिमको सुन्दरता छैन र महत्त्व पनि हुँदैन है। हामीले ओडारको अवस्था कस्तो हुन्छ, गुफाको अवस्था कस्तो हुन्छ, त्यसलाई मान्छेले डेकोरेसन गरेर राखेको हुन्छ र हुँदैन, होइन? त्यो नेचुरल हुन्छ, तर के हुन्छ, त्यो घिनलाग्दो हुन्छ, त्यहाँनिर डेकोरेसन हुँदैन है, त्यहाँनिर कुनै प्रकारको सुविधाहरू हुँदैन, फेसिलिटीहरू हुँदैन है। तर जब चाहिँ दाउद चाहिँ के हुन्छ, साउलबाट चाहिँ भागिराखेको हुन्छ, उसले त्यहाँनिर के भन्छ, आफूलाई लुकाउने ठाउँ, आफ्नो मानिसहरूलाई लुकाउने ठाउँ चाहिँ कहाँ पाउँछ? ओडारमा पाउँछ। अर्थात् ओडारमा गएर चाहिँ के गरेको हुन्छ, शरण लिएको हुन्छ। एसिलम, कसैको अन्डरमा गएर बस्ने, कसैको देखरेखमा बस्ने, यसमा कुनै किसिमको सुन्दरता र महत्त्व हुँदैन। तपाईँको यस अवस्थाको मण्डलीका पहिलो सदस्यहरू आफ्ना परिवार र आफ्नै रगतका नातेदारहरू मात्र हुन्छ। यो मण्डलीमा के हुन्छ? फ्यामिलियरिटी। यो मण्डलीमा को हुन्छ है? र मेरो मण्डली अहिले पनि मण्डलीमा धेरै अवस्थाहरू छन् है। हामीले एकदमै याद गर्नुपर्ने कुराहरू, हामीले विशेष गरेर मण्डलीमा पास्टरजीहरू, अगुवाजीहरू जो हुनुहुन्छ, हामीले एकदम याद गर्नुपर्ने कुराहरू चाहिँ हामीलाई याद होस् है। त्यहाँनिर के हुन्छ? फ्यामिलियरिटी, है, एकदमै परिवारका मान्छेहरू, त्यो परिवारका मान्छेहरू, त्यो परिवारको मान्छेहरू एकजना मान्छे छ, जस्तै म छु है, जस्तै म मण्डलीमा छु र म मण्डलीमा छु र म मण्डलीमा भइसकेपछि के हुन्छ, अब मेरो छोरा पनि आयो, छोरी पनि आयो, बुहारी पनि आयो, नाताहरू नातिनीहरू पनि आयो, सबै आयो। मेरै मण्डलीको चाहिँ त्यहाँ मेरै परिवारबाट चाहिँ मण्डलीमा 15-20 जना आयो भनेदेखि है, अब भोलि मण्डलीमा कुनै पनि काम गर्नु पर्यो भनेदेखि न त्यो परिवारलाई मान्छेलाई अराउन सकिन्छ, न त्यो परिवारलाई खटाउन सकिन्छ है। भोलि कुनै मिसअन्डरस्ट्यान्डिङ भयो भनेदेखि के हुन्छ, त्यो परिवार पुरा फाटेर जान्छ है। त्यहाँनिर मण्डलीमा के आउँछ, एउटा ठुलो कष्ट आउँछ, त्यो एउटा मण्डलीमा के आउँछ, ठुलो समस्या आउँछ। त्यो परिवारका सदस्यहरू के हुन्छ, एकअर्कासँग रगतको नातामा जोडिएको हुन्छ, उनीहरू परमेश्वरसँग जोडिएको हुँदैन, उनीहरू भावनासँग जोडिएको हुन्छ है। उनीहरूले व्यक्तिगत रूपमा डिसिसन गर्न सक्दैन, उनीहरूले के गर्छ, सामूहिक रूपमा डिसिसन गर्छ। उनीहरूले सामूहिक रूपमा के गर्छ, उनीहरूले निर्णय गर्छ, ल उसो भएदेखि अब हामी के गरौँ त, हामी जाउँ या नजाउँ, जाने हो भनेदेखि गइहालौँ है, नजाने हो भनेदेखि हामी कोही पनि नजाउँ भन्ने किसिमको हुन्छ है। तर सेवकाईमा चाहिँ हामीले के हुन्छ, सामूहिक डिसिसनमा होइन, परमेश्वरमा हामी व्यक्तिगत डिसिसन लिन सक्नुपर्छ। सेवकाईमा हामी व्यक्तिगत डिसिसन लिन सक्नुपर्छ है। अनि परमेश्वरको सेवा गर्दै गर्दाखेरि मैले गरेको कारणले उसले गर्ने, उसले गरेको कारणले मैले गर्ने, मेरो श्रीमतीले गरेको कारणले मैले सेवा गर्ने, मैले गरेको कारणले मेरो श्रीमतीले सेवा गर्ने, हामीले गरेको कारणले हाम्रो छोराछोरीले सेवा गर्ने होइन, तर उनीहरूले व्यक्तिगत रूपमा सेवकाई गर्नुपर्छ। परमेश्वरले मलाई बोलाउनु भएको छ, म सेवकाई गर्छु। परमेश्वरले मलाई सहयोग गर्नको लागि मेरो श्रीमती दिनुभएको छ, मम्मीलाई दिनुभएको छ। मम्मीले आफ्नो दान वरदान ज्ञान र बुद्धिहरूद्वारा के गर्नुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ। तर सेवकाई चाहिँ परमेश्वरको सेवकाई चाहिँ उहाँले परमेश्वरसँग आफै नै व्यक्तिगत रूपमा गर्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि यो कोही ठाउँमा हामी जब रगतको नाताका कुराहरू आउँछौँ, पारिवारिक सम्बन्धका कुराहरू आउँछौँ, हामीलाई एकदमै धेरै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। हामीले यो कुराहरूमा ध्यान दिनुपर्छ है त। ओके। अनि त्यसपछि एउटा हाम्रो उनीहरू आफ्नो पारिवारिक बन्धनको कारणले तपाईँ कहाँ आएका हुन्छन् र त्यहाँ सबै किसिमका कष्टमा परेका, ऋणमा परेका, असन्तुष्ट भएका मानिसहरू आफ्नो असल जीवन देख्ने इच्छामा तपाईँ कहाँ मिल्न र जम्मा हुनको लागि आउँदछन् है। उनीहरूको आउनको कारण के रहेछ त? त्यो मण्डलीको त्यो स्थानमा भने अब्दुल्लामको स्थानमा आउनको मान्छेहरू आउँछन् र त्यो कारण चाहिँ के रहेछ त? केही पाउँछु कि, हाम्रो जीवन स्तर राम्रो हुन्छ कि है, अनि त्योसँग मिल्न गयो भनेदेखि हामीलाई सुरक्षित हुन्छ कि, त्योसँग मिल्न गयो भनेदेखिलाई हामीलाई केही फाइदा हुन्छ कि, त्योसँग मिल्न गयो भनेदेखि हामीलाई केही राम्रो हुन्छ कि, भलो हुन्छ कि है, अनि त्योसँग गयो भनेदेखि चाहिँ मलाई केही राहत हुन्छ कि है। त्यो एउटा कारण हुन्छ, त्यो एउटा फिजिकल कारण पनि हुनसक्छ, भौतिक पनि हुनसक्छ, रुपियाँ पैसाको कारण पनि हुनसक्छ, अरू सामाजिक कारण पनि हुनसक्छ है। आज नेपालमा मण्डलीहरू त्यस्तै सामाजिक कारणहरू पनि छन् है। अनि त्यसपछि एउटा त्यो त हाम्रो गाउँको मान्छे हो भनेर सहरहरूमा उनीहरू एउटै गाउँको मान्छेहरू भेला पनि हुन्छन् है। गोर्खेलीहरू एउटा ठाउँमा भेला हुन्छन्, पोखरेलीहरू एउटा ठाउँमा भेला हुन्छन्। विदेशमा गयो भने पनि अहिले त त्यही नै समस्या छ है। अनि कुनै चाहिँ जात जातको कुराहरू, गुरुङहरू एउटा ठाउँमा भेला हुन्छन्, तामाङहरू एउटा ठाउँमा भेला हुन्छन् है, अनि अरू अन्य राईहरू एउटा ठाउँमा भेला हुन्छन्, लिम्बूहरू एउटा ठाउँमा भेला हुन्छन् है। अहिले थुप्रै थुप्रै त्यो विभिन्न जात जातका कुराहरू आएर चाहिँ त्यहाँनिर भेला हुने गर्छन्। त्यो कुन चाहिँ स्तर हो? त्यो अब्दुल्लामको स्तर हो है। अनि ऋणमा परेकाहरू आउँछन्, असन्तुष्टि मानिसहरू, असन्तुष्ट भएका मानिसहरू आउँछन् है। उनीहरू ताकि उनीहरूको जीवनमा केही हो सुधार होस् भनेर उनीहरू आउने गर्छन्। त्यो एउटै मानिसको समूह थियो र दाउद तिनीहरूका कप्तान भएका थिए है। त्यहाँ जति पनि दाउदसँग आएका थिए र त्यो दाउदसँग आएका मानिसहरूको अगुवा को थियो? दाउद थियो। उनीहरूको क्याप्टन थियो, उनीहरूको लिडर थियो। त्यहाँ कुनै स्पष्ट दर्शन हुँदैन, त्यहाँ कसैको स्पष्ट दर्शन हुँदैन। They have no visions. उनीहरूसँग कुनै प्रकारको चाहिँ गोल हुँदैन, लक्ष्य हुँदैन। परमेश्वरले मेरो निम्ति के गर्नुहुन्छ सो नजानुन्जेल है, परमेश्वरले मेरो निम्ति के गर्नुहुन्छ भन्ने कुरा नै उनीहरूलाई थाहा छैन। तर thank God, परमेश्वरलाई धन्यवाद भएको होस् कि परमप्रभु हामीसँग हुनुहुन्छ र विगतको धेरै समयदेखि नै हामी सेवकाईमा हामी लागिरहेका छौँ र हामीलाई थाहा छ कि परमेश्वरले के गर्नुहुन्छ। अब 2025 सालमा परमेश्वरले के गर्नुहुन्छ भन्ने बारेमा हामीलाई थाहा छ। परमेश्वरले हाम्रो लागि अघिबाटै त्यो सङ्केतहरू दिइसक्नु भएको छ।
हामीले त्यो कुराको लागि, मैले त्यो कुराको लागि प्रार्थना गरिराखेको छु। हामीले मेरो अगुवाहरूसँग अनि मेरो ड्याडहरूसँग है, मेरो एल्डर्स, मेरो एपोस्टोलिक लिडर्स टिमहरूसँग मैले सरसल्लाह गरिराखेको छु। अनि हामी छलफल गरिराखेको छौँ। अनि के देख्नुहुन्छ तपाईँले, वाट्स गोइङ अन, अनि 2025 सालको लागि के योजना छ, अनि परमेश्वरसँग के माग्दै हुनुहुन्छ भनेर हामीले कुराकानी गरिराखेका छौँ। अनि त्यो सबै कुराहरू हेर्दाखेरि अनि हामीले आफूलाई हेर्छौँ, हामी कुन लाइनमा छौँ भनेर गर्दै गर्दाखेरि we are in the right track, thank God. परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले गर्न लाग्नुभएको कामहरूमा हामी उहाँ सँगसँगै हामीले जोडिने मौका पाएका छौँ। आमेन, हालेलुया। तर यहाँ अदुल्लामको स्तरमा के छ भने परमेश्वरले खै के गर्नुहुन्छ थाहा छैन, म फास्टिङ बसेर प्रार्थना गरिराखेको छु है। फास्टिङ बसेर प्रार्थना गरिरहेको छु के को लागि? परमेश्वरले के गर्नुहुन्छ थाहा छैन, तर परमेश्वरले यो गर्नुहुन्छ ताकि परमेश्वरले हामीलाई ठिक गाइडलाइन गर्नुभएको होस्, त्यो काम कसरी गर्ने भन्ने बारेमा चाहिँ हामीहरू फास्टिङ बसेर, उपवास बसेर हामीहरू प्रार्थना गर्छौँ। हामीलाई थाहा छ कि 2025 सालमा परमेश्वरले यो गर्नुहुन्छ, परमेश्वरको उद्देश्य यो छ र परमेश्वरले यो काम गर्नुहुन्छ। त्यसको लागि अब हामी डिसेम्बरको अन्तिम 3 दिनमा उपवास बसेर हामी गाइडलाइन माग्छौँ। अनि फेरि नयाँ वर्षको अब अगौटे फलको सेवकाई, एक हप्ताको सेवकाईमा हामी परमेश्वरको वचनबाट आउनेवाला दिनहरूमा उहाँले गर्न लाग्नुभएको कुराहरूको लागि हामी निर्देशन, गाइडलाइनहरू माग्छौँ। आमेन, हालेलुया। तर अदुल्लामको स्तरमा के हुँदैन, त्यो सबै कुराहरू स्पष्ट हुँदैन। धेरै स्वशासित मण्डलीहरू अब अदुल्लाममा जाम भएर बसेका छन् है। धेरै भने धेरै मण्डलीहरू यही ओढारमा मरिसकेका पनि छन्। आमेन, हालेलुया। धेरै मण्डलीहरू के हुन्छ, अदुल्लामको स्तरमा गएर उनीहरू स्ट्याग्नेन्ट भएर बसेको छ। त्योदेखि अरू ठाउँमा मुभमेन्ट हुन सक्दैन, त्यहाँदेखि उनीहरू अरू ठाउँमा निस्कन सक्दैन, त्यहाँदेखि उनीहरू अरू ठाउँमा उनीहरू त्यहाँनिर एक्सेस हुन सक्दैन, त्यहाँबाट निस्केर जान सक्दैन। त्यही ठाउँमा कतिजना चाहिँ त्यो मण्डलीहरू के भएको छ, त्यहाँनिर एन्ड पनि भएको छ, सिद्धिएको पनि छ, उनीहरूको अस्तित्व पनि हराएको छ है। र हामी परमेश्वरसँग प्रार्थना गरौँ कि परमप्रभुले हामीहरू यदि कुनै पनि हामी यो ठाउँमा अदुल्लामको स्तरमा छौँ भने व्यक्तिगत रूपमा, हामीहरू सामूहिक रूपमा, मण्डलीको रूपमा, घर घरानाको रूपमा हामीहरू त्यो स्तरमा छौँ भने परमेश्वरले हामीलाई छुटकारा दिनुभएको होस् र हामी अर्को स्तरमा हामीहरू स्थापित हुन सकौँ। त्यो स्तर चाहिँ के हो त? हेब्रोनको स्तर। दोस्रो सामुएलको किताब 5:1-3 पदसम्म। तब इस्राएलका सबै कुलहरू हेब्रोनमा दाऊद कहाँ आएर तिनलाई भने, हामी तपाईँकै हाड र मासु हौँ। अघि साउल हाम्रा राजा हुँदा पनि तपाईँले नै इस्राएलका सेनाहरूलाई लडाइँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो। अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, त नै मेरो प्रजा इस्राएलको गोठालो हुनेछस् र त तिनीहरूको राजा हुनेछस्। तब इस्राएलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इस्राएलमाथि राजा अभिषेक गरे। हालेलुया। यो चाहिँ हेब्रोनदेखि लिएर के हो, यो अर्को एउटा नयाँ स्तर हो है। यहाँनिर हामी के पाउँछौँ, यो अर्को स्थान हो जहाँ स्वशासित मण्डली बढेर त्यस स्थानसम्म पुग्नै पर्छ है। यदि हामी स्वशासित अटोनोमस मण्डली हौँ, हामी ठिकै छ, हामी आज अदुल्लामको स्तरमा छौँ, तर हामीहरू त्यहाँबाट कसरी निस्कन सक्ने, कसरी हामी त्यहाँबाट छुटकारा पाउने, कसरी चाहिँ हामी त्यो स्तरबाट हामी अर्को स्तरमा जान सक्छौँ भन्ने बारेमा हामीले उपायहरू खोज्नुपर्छ। परमेश्वरसँग हामीले गाइडलाइन माग्नुपर्छ अनि त्यहाँबाट निस्केर आएर हामी हेब्रोनको स्तरमा स्थापित हुनुपर्छ। हाम्रो जीवनमा हामी हरेक पटकमा हामी हरेक हाम्रो जीवनमा हामीले हामीले कसरी निस्कनु पर्ने, त्यहाँ हामीले कसरी चाहिँ त्यहाँ स्थापित हुनुपर्ने भन्ने कुराहरूमा हामीहरू उपायहरू खोजिराखेका हुन्छौँ। आमेन। र हामी हरेक पटकमा हामी हरेक व्यक्तिहरू, हरेक मानिसहरू अब्दुल्लामको स्तरबाट भएर जानै पर्छ। होइन, म अब्दुल्लामको स्तरबाट त्यसपछिबाट त्यहाँनिर हामीहरू के हुनुपर्छ, निस्कनुपर्छ। हामी त्यहाँबाट एक्जिट चाहिँ हुनुपर्छ।
त्यहाँबाट हामीहरू निस्केर आउन चाहिँ सक्नुपर्छ। दोस्रो सामुएलको किताब हामीले 5:1-3 सम्म पढ्यौँ। हामीले त्यहाँबाट मानिसहरूले घोषणा गरे कि दाउद तिनीहरूका हाड र मासु हुन्, हाडको हाड र मासुको मासु हुन्। दाउदसँग अब उनीहरू के आए? मिल्नको लागि आए। मानिसहरूले आफ्ना अगुवाहरूसँग करार बाँध्छन्। यो हेब्रोनको स्तर भनेको चाहिँ के हो त? The place of covenant. यहाँनिर चाहिँ हामी के भन्छौँ? अब यहाँनिर एउटा करार हुन्छ, त्यहाँनिर चाहिँ कभनेन्ट हुन्छ, मानिससँग कभनेन्ट हुन्छ, मण्डलीसँग होइन है, संस्थासँग होइन, इन्स्टिच्युटसँग होइन है, त्यहाँनिर चाहिँ के हो, केसँग, यो समूहसँग होइन, यो कमिटीसँग होइन, एल्डर डिकन बोर्डसँग होइन, तर त्यहाँनिर हामी के हुन्छ, त्यो करार बाँधिन्छ। त्यो करार चाहिँ के हुन्छ त्यहाँनिर, त्यो करार चाहिँ त्यहाँनिर मानिससँग बाँधिन्छ है। अनि तपाईँको सेटमेन्ट, तपाईँको मानिस को, तपाईँलाई त्यो लक्ष्यसम्म पुर्याउने मानिस को, तपाईँको जीवनमा आएका कष्टहरूबाट छुटकारा दिनको लागि त्यो स्तरसम्म पुर्याउने मानिस को? आज हामीले मण्डलीमा थुप्रै थुप्रै हामी मानिसहरू देख्छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्, जब ती मानिसहरू करारमा आए, करारमा आइसकेपछि उनीहरूको अवस्थाहरूबाट, उनीहरूको त्यो आजभन्दा 7-8 वर्ष अगाडिको अवस्थाहरूबाट, आजभन्दा 10-15 वर्ष अगाडिको अवस्थाहरूबाट जब मानिसहरू चाहिँ त्यो करारमा आए, परमेश्वरले आशीर्वाद दिनुभयो है, र त्यो अदुल्लामको स्तरबाट, त्यो ऋणको स्तरहरूबाट, त्यो नालायकपनको स्तरहरूबाट, हामी केही पनि काम लाग्ने मानिसहरू छैनौँ भन्ने स्तरबाट परमेश्वरले आज उनीहरूलाई के गर्नुभएको छ, त्यो स्तरमा स्थापितहरू गर्नुभएको छ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु र हाम्रो स्तर चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। अब भर्खरै मात्रै म अमेरिकामा एउटा डोनाल्ड ट्रम्प भन्ने मानिस है, एउटा मानिस, व्यापारी, बिजनेसम्यान है, उहाँ चाहिँ एकदमै सम्पत्तिवाला हुनुहुन्छ, एकदमै धेरै सम्पत्ति छ उहाँको है, र अमेरिकामा धनी मध्ये, सम्पत्तिवाला मध्ये एकजना मानिस गनिन्छ। उहाँ अमेरिकाको प्रेसिडेन्टको पदमा उठ्नुभयो, उहाँ जित्नु पनि भयो है। र उहाँ जित्नु भइसकिसकेपछि उहाँले सबैभन्दा पहिला चर्चमा गएर, मण्डलीमा गएर के गर्नुभयो? प्रार्थना गरी माग्नुभयो है, परमेश्वरलाई धन्यवाद चढाउनु भयो। म आज यो पदमा आएको कारण चाहिँ मेरो आफ्नो बलले होइन, मेरो आफ्नो ज्ञानले होइन, मेरो आफ्नो ताकतले होइन, तर प्रभु येशूको कारणले म यो ठाउँमा आएको हो है। आज उहाँले जहाँ पनि जानुहुन्छ प्रभु येशूलाई अगाडि राख्नुहुन्छ। उहाँसँग प्रशस्त पैसा थियो नि है, उहाँले चाहेको भएदेखि त है, उहाँ बिल गेट्सहरू सँगसँगै है, एलन मस्कहरू सँगसँगै, स्टारबक्सहरू सँगसँगै नै, म्याकडोनल्डहरू सँगसँगै नै, अरू त्यहाँ बिल गेट्सहरू सँगसँगै नै उहाँहरू चाहिँ सँगसँगै एउटै टेबलमा बसेर खाने, एउटै टेबलमा बसेर सङ्गत गर्ने मानिसहरू हुन्, उहाँ मानिसमध्ये हुनुहुन्छ है। तर पनि उहाँ त्यहाँ त्यो पदमा पुगिसकेपछि पनि उहाँले आफ्नो मन, आफ्नो धनको कहिले पनि घमण्ड गर्नु भएन, उहाँले आफ्नो मानिसहरूको कहिले पनि घमण्ड गर्नु भएन, उहाँले आफ्नो पोजिसनको कहिले पनि घमण्ड गर्नु भएन। र उहाँले चाहेको कारण चाहिँ एउटै मात्रै हो, त्यो चाहिँ के हो त? प्रभु येशू हुनुहुन्छ भनेर उहाँले घोषणा गर्नुभयो। त्यति ठुलो मान्छेले है, यत्रो ठुलो पदमा पुग्दाखेरि पनि चाहिँ आफूलाई तल झारेर के गर्नुभयो? उहाँले भन्नुभयो, यो चाहिँ प्रभु येशूको कारणले हो है। आज हामीलाई हेर्नुहोस् त, हामीलाई परमेश्वरले के गर्नुभयो? त्यो ऋणको अवस्थाहरूबाट निकाल्नुभयो, त्यो नालायकपनबाट निकाल्नुभयो, हामीलाई अलिकति सम्पत्तिहरू दिनुभयो, हामी अलिकति हुन खाने लाउनेसम्म हामी त्यो स्थानसम्म पुग्यौँ है। भनेदेखि प्रभुलाई हामीले कुन स्थानमा दिएको छौँ है? हाम्रो करारहरू कता गयो? हामीले त बिर्सिसक्यौँ त्यो करारहरू है, हामीले त्यो सम्बन्धहरू बिर्सिसक्यौँ है। अनि त्यहाँनिर यो हेब्रोनको स्तरमा आएर मानिसहरूले के गर्ने गर्छ? दाउदसँग, आफ्नो अगुवाहरूसँग के गर्ने गर्छ? करार बाँध्ने गर्छ। मानिसहरूले दाउदमा एउटा अगुवा हुनुपर्ने सम्पूर्ण गुणहरूको प्रमाण देख्छन् र सामूहिक रूपमा परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिको रूपमा उनलाई स्वीकार गर्छन्। यो मानिस चाहिँ मेरो लागि के हो त? परमेश्वरले मेरो जीवनमा नियुक्ति गर्नुभएको हो। आमेन। यो मानिस चाहिँ, यो सेटमेन्ट चाहिँ मेरो लागि परमेश्वरले मलाई नियुक्ति गर्नुभएको मानिस हो।
चाहे त्यो जस्तो सुकै होस् न, तपाईँ र मैले स्वीकार गर्नुपर्ने कुराहरू। पढेको कारणले होइन, उसँग सम्पत्ति भएको कारणले होइन, उसँग ऊ धेरै रिनाउन्ड भएको मान्छेको कारणले होइन। हेब्रोनको अर्थ के हो? एकता, अर्थात् कभनेन्टमा रहनु, एउटै भएर रहन सक्नु। त्यहाँ 10 जना मान्छे हुन्छ, तर हामी एउटै हौँ। तपाईँको हाडको हाड, मासुको मासु हौँ। त्यहाँ 100 जना मानिस छ, उनीहरू सबैले भने हामी तपाईँका मानिसहरू हौँ, हामी एउटा, हामी के हो? हाडका हाड, हामी मासुको मासु हौँ। हेब्रोनको स्थानमा भएका मण्डलीहरू आफ्नो अगुवाहरूसँग करारको सम्बन्धमा के हुन्छ? बलियो हुन्छ। कहिले पनि एगेन्स्टमा जाँदैन है। कहिले पनि चाहिँ उनीहरू त्यहाँसँग लुछेर, त्यहाँसँग छुटेर, त्यहाँसँग भड्केर जाँदैन। किनभनेदेखि तपाईँ र मेरो शरीरबाट चाहिँ एउटा मासु लुछ्यो भने के हुन्छ है? तपाईँ र मेरो शरीरबाट एउटा नङ मात्रै उछिट्यो भने के हुन्छ? तपाईँ र मेरो शरीरबाट होइन एउटा सानो ठाउँको मासु मात्रै चोक्टा लग्यो भने के हुन्छ? अस्ति यहाँनिर मैले जुङ्गा काट्दै थिएँ, जुङ्गा काट्दा काट्दै त्यो एउटा भाइले सेलुनले यहाँनिर त अलिकति उयो रहेछ भनेर त्यसले त ब्लेडलाई नै यसो गरेर काटिदियो। मैले नै के गरेको, अनि त्यसले चोटै लगाइदियो है, यहाँ चोटै लगाइदियो, यहाँ हेर्नु न अझै पनि छ है। अनि कति दुख्यो, कति समय रगत आयो। अनि त्यो रगतलाई थाम्नको लागि मैले अनेक थरी फिटकेरी लगाएँ, डिटोल लगाएँ, एन्टिसेप्टिक लगाएँ है, अनेक थरी लगाएँ, र पनि रगत थामेन। अहिलेसम्म पनि त्यो चोट मैले भोगिराखेको छु है। भनेदेखि हामीलाई एउटा सानो माछो लुसिँदाखेरि कति असर पर्छ है। भनेदेखि के हुन्छ, करारमा आएको मानिसहरू त्यसरी लुछिँदैन है। करारमा आएको मानिसहरू के हुन्छ, जस्तो सुकै अवस्थामा पनि चाहिँ ऊ लागिराखेको हुन्छ। हेब्रोनको स्थानमा भएका मानिसहरू आफ्नो अगुवाहरूसँग करारको सम्बन्धमा के हुन्छ, एकदम बलियो हुन्छ। यस्तो अवस्थामा पनि उनीहरू के हुँदैन, उनीहरू छुट्टिँदैन, उनीहरू अलग हुँदैन। हालेलुया, आमेन। अब याद गर्नुहोस् है, अब्दुल्लामको स्तर आयो है, त्यहाँनिर के थियो, एउटा सामूहिक रूपमा आएको थियो है, एउटा मान्छेमाथि भर परेर आएको थियो है। अनि त्यसपछि एउटा उसको लक्ष्य थिएन, दर्शन थिएन है। मान्छेहरू त्यही नै भए, भिड त थिए, आफन्त नातावादमा आएका थिए, इमोसनल एट्याचमेन्टमा आएका थिए, भावनात्मक सम्बन्धमा आएका थिए है। अनि अहिलेसम्म पनि त्यही नै छ मानिसहरू, मेरा त्यो चर्चमा गएको, त्यसले गर्दा त्यस्तो भयो यस्तो भयो होइन, त्यही नै छ, छोड्न सक्दैन। तर अब हेब्रोनमा निस्कनुपर्छ है। हेब्रोनमा निस्केपछि जब करारको सम्बन्धमा आउँछ, दोस्रो सामुएलको किताब 5 अध्यायको 6 र 7 पदमा, त्यसपछि दाउद राजा र तिनका मानिसहरू यरूशलेममा बस्ने यबूसीहरूलाई आक्रमण गर्न गए। यबूसीहरूले दाउदलाई भने, तपाईँ यहाँ आउन सक्नुहुन्न, अन्धा र लङ्गडाहरूले पनि तपाईँलाई भगाउन सक्नेछन्। उनीहरूको विचार यही थियो कि दाउद एक्लै भित्र आउन सक्ने छैनन्। तापनि दाउदले सियोनको गढी, दाउदको सहर लिइहाले। हालेलुया। हेब्रोनको मण्डली अगुवाहरूसँग करारमा बलियो भएको भए तापनि तिनीहरू आफ्नो उद्देश्यमा के थियो, कमजोर हुने गर्दछन्। हेब्रोन मण्डली सियोनको स्थानसम्म परिवर्तन भएर सर्नु वा पुग्नु पर्दछ, जसद्वारा परमेश्वरको उद्देश्य सिद्ध रूपमा के हुन्छ, स्थापित हुन्छ। यहाँनिर हामीले जान्नुपर्ने कुरा के छ भने हामी करारमा त आयौँ, एउटै त भयौँ है, तर एउटै हुनुको उद्देश्य के हो त, त्यहाँ पनि फरक पर्छ। हामीले बाइबलमा हामी देख्छौँ है, त्यहाँनिर मानिसहरू अगाडि बढ्दै थिए, तिनीहरू के भए, त्यहाँनिर एउटा फलाट देखे, फराकिलो ठाउँ देखे, र उनीहरू सबैजना के भए, एउटै भएर के गर्न थाले, त्यही धरहरा बनाउन थाले। जुन धरहरा चाहिँ कहाँ पुग्यो, परमेश्वरको सिंहासन हुने प्रयास तर त्यसमा गएका थिए है। हामी हरेक तरिकाले एउटै हुन सक्छौँ है। कसैको विरुद्धमा यहाँ ल हामी अहिले राजनीतिको ताजा कुरालाई पनि हामीले हेऱ्यौँ भनेदेखि हामी त्यहाँनिर के देख्छौँ, हामी सरकारको विरुद्धमा जनताहरू है एउटै भएर, एउटै आवाज भएर लागि परेको छ है, उठिराखेको छ, जुलुस गरिराखेको छ है। त्यो कहाँसम्म सत्य हो, कहाँसम्म त्यो ठिक छ हामीलाई थाहा छैन, तर पनि के भएछ, उनीहरू एउटै भएर लागिरहेको छ। मानिसहरू भिड भएर एउटै भएर लागे, कि यसलाई क्रुसमा टाँग, यसलाई क्रुसमा टाँग, यसलाई क्रुसमा टाँग है। अनि बरु त्यसको सट्टामा हामीलाई के देऊ, बरब्बालाई देऊ, बरब्बालाई देऊ भनेर चाहिँ उनीहरू लागि एउटै भए, तर के को कारणले? गलत रिजनको कारणले है। उनीहरूको उद्देश्य के भयो? गलत भयो। हामीहरू पनि एकदमै होसियार हुनुपर्छ। हामीहरू एउटै हुनुको कारण के हो? हामीहरू एउटै हुनुको उद्देश्य के हो त? हामी एउटै हुनुको उद्देश्य परमेश्वरको सिद्धतातिर जानु हो कि परमेश्वरको कामलाई रोक्नु हो? परमेश्वरको योजनाको विद्रोह गर्नु हो कि परमेश्वरको वचनमा हामी स्थापित भएर हामी घर घरानाको लागि हामी खडा हुनु हो है? त्यहाँनिर एउटै त भए हेब्रोनमा, तर उद्देश्य थिएन। तर सियोनमा जब हामी पस्छौँ, हामी एउटै हुन्छौँ, करारमा हुन्छौँ, हामी परमेश्वरको सिद्धतातिर हामी जानको लागि हामी जहिले पनि हामी के गर्छौँ, हामी तयारी भइराखेका हुन्छौँ। आमेन, हालेलुया। र त्यो भन्छ, त्यसलाई के भन्छ, जायन पोजिसन है। अब यहाँबाट फेरि हामी अर्को हप्तामा सायद हामी जायन पोजिसन, सियोनको स्तर भन्ने कुरा के हो भन्ने बारेमा हामीहरू अध्ययन गर्नेछौँ। आमेन। हिब्रूको किताब 12को 22देखि लिएर 24 पदसम्म, तर तिमीहरू सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेम र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। स्वर्गमा नाम दर्ता भएका पहिला जन्मेकाहरूका सभामा सबका कहाँ छौ, जसले हाबिलको भन्दा अझ उत्तम वचन बोल्दछ। सियोनको स्थान भनेको अहिलेको वर्तमान यथार्थता हो। यो स्थानमा भएको सत्यता व्यावहारिक रूपमा सत्य हुन आउनुपर्छ। हामी हरेक व्यक्तिहरू परिपक्वतातिर जानुपर्छ। हामीले जुन कुराहरू गर्दैछौँ, हो गर्न गाह्रो हुन्छ, तर practice makes the man perfect भनेको जस्तै अभ्यासले चाहिँ मानिसलाई एउटा के गर्छ, परिपक्वतातिर लैजान्छ भने जस्तै गरेर हामी दिन प्रतिदिन एउटाले अर्कोलाई हौसला दिँदै, एउटाले अर्कोलाई प्रोत्साहन गर्दै हामीहरू अगाडि बढ्न सक्नुपर्छ। यशैया 59को 20 पदमा भन्छ, आफ्ना पापका पश्चाताप गर्ने याकुबका सन्तानहरूका निम्ति मुक्तिदाता सियोनमा आउनुहुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। जब मण्डली सियोनको स्थानमा पुग्छ तब ख्रिस्ट आउनुहुन्छ है। ख्रिस्टको दोस्रो आगमन भनेको है, ख्रिस्टको आगमन चाहिँ बादलमा भई त्यहाँनिर चाँडै आउनेछन् येशू राजा भनेर हामी गाउँछौँ मण्डलीमा, हामी गाइराखेका थियौँ, वर्षौँदेखि हामी गाइराखेका थियौँ। मलाई त झन् त्यो गीत अति मनपर्ने गीत हो है। अनि त्यो चाहिँ के हो त, ऱ्याप्चरको बारेमा, बादलमा प्रभु आउनुहुन्छ भन्ने बारेमा हामीले धेरै कहानीहरू सुनेका छौँ है। तर त्यो कहानीको बारेमा बाइबलमा कति पनि कुनै पनि ठाउँमा लेखिएको छैन। तर बाइबललाई मिसअन्डरस्ट्यान्ड गरेर बाइबलमा लेखेको वचनलाई चाहिँ गलत तरिकाले बुझेको कारणले गर्दाखेरि आज मण्डलीहरूमा एउटा डरको आत्मा छाएको छ कि मण्डलीमा के हुन्छ, अब बादलको सवारीमा प्रभु हामीलाई लिन आउँदै हुनुहुन्छ र भोलि आउनुहुन्छ रे, पर्सि आउनुहुन्छ रे। पहिला पहिला हामीहरू गाउँमा हुँदाखेरि हामीले सुन्थ्यौँ कि ल अब त सबै के अरे प्रभु आउनुहुन्छ रे, बादलमा आउनुहुन्छ रे, ल अब सबैजना तयारी भएर सुत्नुपर्छ रे। अनि धेरैजना मानिसले त्यो घटनालाई सुनेर चाहिँ ए ल प्रभु आउँदै हुनुहुन्छ, अब हाम्रो सम्पत्तिहरू भनेर